नेकपा एमालेका अध्यक्ष केपी ओली र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच विवाद बढेको समाचार आइरहेका बेला प्रधानमन्त्री कोइरालाले दुवै नेतासँग छलफल गर्नुभएको हो। बालुवाटार स्थित आफ्नो निवासमा बोलाई प्रधानमन्त्री कोइरालाले दुवै नेतालाई सहमतिको वातावरण बनाई संविधानका विवादित विषयमा सहमति खोज्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कोइरालाले बिहिबार बिहान माओवादी अध्यक्ष दाहाललाई बोलाई आन्दोलनको तयारी भन्दा सहमतिबाट संविधान खोज्न आग्रह गर्नुभएको हो। भेटमा अध्यक्ष दाहालले प्रधानमन्त्री कोइरालालाई सहमतिको बाटो छोडेर संविधान निर्माण गरिए द्वन्द्वको भुमरीमा फस्ने चेतावनी समेत दिनुभयो। भेटमा दलहरूबीच विश्वासको वातावरण बनाउने विषयमा समेत छलफल भएको अध्यक्ष दाहालले जानकारी दिनुभयो।
हिजो नै मेरो ओलीजीसँग यही कुरा भएको थियो। हिजोकै सल्लाह अनुसार फेरि अहिले प्रधानमन्त्रीजीसँग कुरा भयो। अब त्यसपछि सायद ओलीजी र प्रधानमन्त्रीजीको हुन्छ, त्यसपछि फेरि प्रधानमन्त्री र मधेस केन्द्रित दलहरूको हुन्छ र आजै बेलुका फेरि चार पक्ष बसेर विश्वासको वातावरण अझ राम्रो बनाउने भन्ने भएको छ। विषयमा प्रवेशै गरिया छैन भन्ने।
अध्यक्ष दाहालपछि एमाले अध्यक्ष ओलीलाई भेटी प्रधानमन्त्री कोइरालाले सहमतिबाटै अघि बढ्न सुझाव दिनुभयो। भेटमा अध्यक्ष ओलीले विवादित सबै विषयमा सहमति हुन नसके प्रक्रियामा जानुपर्ने बताउनुभयो।
हामी धेरै लचिला छौँ। देश र जनताको हितको पक्षमा हुने गरी हामी सहमतिमा पुग्न सक्छौँ। तर मुख्य कुरा देश र जनताको हित हो। दूरगामी रूपमा देशलाई अहित हुने खालका कुनै कुराहरू सहमतिका नाममा स्वीकार्न मिल्दैन। हामी देश हितको पक्षमा हामीले सहमति किन गर्ने, संविधान किन चाहियो भन्दा देशलाई अगाडि बढाउनु, जनतालाई सुख दिन, शान्ति सुव्यवस्था अमन चैन कायम होस् देशमा भनेर, स्थिरता स्थायित्व होस् भनेर, अनि संस्थागत हुन् अधिकारहरू भनेर त्यसका लागि गर्ने हो। त्यही कुरा हुँदैन भने त त्यसको केही अर्थ भएन।
प्रधानमन्त्री कोइरालाले भने शान्ति सम्झौताका सहकर्मी दलहरूलाई सँगै लिएर मात्र संविधान जारी गर्नुपर्ने बताउनु भएको थियो।